आज रंग्बुलमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा गुराश डाँडा 460 पुल सार्वजनिक भवनको जीटीए चेयरम्यान एवं गोर्खा जनमुक्ति मोर्चाका सभापति विनय तामाङको बाहुलीबाट उद्घाटन गरियो। उक्त भवन 87,89,383 रुपियाँको लगानीमा निर्माण गरिएको हो भनेर चेयरम्यानले बताएका छन्। रंग्बुल बालासन सुनादा क्षेत्रमा 8वटा परियोजनाहरूको पनि शिलान्यास गरियो।
आज विशेष गरेर यो रङ्बुल स्थित सामुदायिक भवन कम्युनिटी हल यो निर्माण भइसकेकोले गर्दाखेरि आज जनता समक्ष उहाँहरूलाई प्रदान गरेको र यो कुल लागत 87,89,383 रुपियाँको, जसमा सिभिलको पार्ट र इलेक्ट्रिकल पार्ट गरेर र फर्स्ट फेजमा यो 30 लाख गरेको थियो, पछिबाट हामीले यसलाई अलिकति 44 लाख गरेर गऱ्यौँ। अनि आज देख्दाखेरि एकदमै राम्रो भयो। र तर यहाँ पछाडि अलिकति हामीले के देख्यौँ भन्दाखेरि फरेस्टको ल्यान्ड रहेछ, जहाँबाट ल्यान्डस्लाइड या स्लिप आउँछ भनेर यो पनि चाँडो हामी निर्माण गरिदिन्छौँ। र अर्को कुरो चाहिँ यस क्षेत्रमा रङ्बुल धोत्रे या सुनदा या बालासन इन्टेकपट्टि हामीले यहाँ कतिवटा 8वटा परियोजनाहरू आज शिलान्यास गऱ्यौँ। त्यसमा तपाईँको नेसनल हाइवे 55 यो बाटोदेखि धोत्रिया टी स्टेटसम्मको PMGSY phase 2बाट जसको 7.5 किलोमिटर, 7 किलोमिटर 650 मिटरको लम्बाइ छ, दूरी छ, त्यो 14 करोड 10 लाख 41 हजारको हामीले पास गरिदियौँ, मतलब आजदेखि भयो, वर्कआउटहरू भइसकेको छ। यो अर्को चाहिँ छ PMGSYबाट नेसनल हाइवे 55 यो बाटोदेखि बालासन इन्टेकसम्मको जसको 11.5 किलोमिटरको बाटो छ, 11 किलोमिटर 200 मिटर, त्यसको चाहिँ 12 करोड 85 लाख 76 हजार। त्यस्तै प्रकारले हामीले धोत्रिया डिस्ट्रिक्टको अफिस गाउँको लागि कम्युनिटी हल 39,27,000। त्यस्तै प्रकारले एउटा रोड छ त्यो स्टेट प्लानबाट बनाएको, शिव मन्दिरदेखि डाँडा गाउँ मिलिङ धोत्रे तल कमानमा, त्यो 1 करोड 9 लाख। अनि अर्को कम्युनिटी हल सिधा लाइन रङ्बुलमा छ, त्यो 64,29,000। अर्को कम्युनिटी हल छ गुम्बा गाउँ धोत्रे टी स्टेटमा 38,86,000। अर्को एउटा लाइब्रेरी यहाँ पर के अरे बङ्गला डाँडामा, त्यो 44,95,000मा। र एउटा कम्युनिटी हल छ मुन्सी गाउँ धोत्रे टी स्टेटमा, त्यो 43,86,000। यो बाहेक एडमिनिस्ट्रेटिभ अप्रुभल भइसकेको र खालि यसलाई एफसिओ क्लियरेन्स हुन बाँकी छ। त्यो एफसिओ क्लियरेन्स हुने बित्तिकै हामीले टेन्डर प्रोसेस गर्नुपर्छ र त्यो चाहिँ हो रङ्बुल भ्यालीको लागि पिउने पानीको ड्रिङ्किङ वाटर सिस्टम, त्यो हामी अब त मतलब केही दिनभित्रमै गरिदिइहाल्छौँ। अर्को चाहिँ छ एउटा रङ्बुल बजारमा, पर रङ्बुल फाटक बजारमा त्यहाँनिर कम्युनिटी हल छ एउटा, त्यो पनि हामीले ल्यान्डको हामीले डोनेट पाइसकेको छौँ, ल्यान्ड हामीलाई डोनेट गरिसकेको छ। त्यहाँ पनि हामीले यो अन्तिम उयसमा छ, एडमिनिस्ट्रेटिभ अप्रुभल भयो, एफसिओ ट्याग लाग्नु बाँकी छ। यो एफसिओ ट्याग लागेपछि यो टेन्डर प्रोसेसमा गइहाल्छ। अर्को छ मनोज हाउसदेखि लिएर पुल बजार धोत्रे बालासनको, यो धोत्रे बालासनको रोड पनि 1.5 किलोमिटरको छ। यो पनि हामी मतलब एडमिनिस्ट्रेटिभ अप्रुभल भयो, एफसिओ ट्याग भन्छ, फाइनेन्स क्लियरेन्स भएपछि हामी यो पनि हालिदिन्छौँ। र अहिले घडी यो भेगमा धेरैवटा विकासको हामीले छोडिदिएका छौँ र आज चाहिँ यस भेगमा यो हुन्छ।